एकातर्फ उत्तरी सीमामा भारत र चीनका बीच नियन्त्रण रेखामा स्थिति निकै संघर्षपूर्ण र संवेदनशील रहँदै आएको छ। अर्कातिर दक्षिण चीन सागरमा पनि अब यी दुई देश आम्ने सामने भएका छन्। यहाँ भारत र चीनका तटरक्षक बल आम्ने सामने आएका छन्। खासमा भएको के हो भने जब भारतीय तटरक्षक जहाज सैनिक जापानबाट एक सद्भावना यात्राबाट फर्किरहेको थियो, सोही बेला दक्षिण चीन सागरमा रहेको विवादित द्वीप स्कारबोरो सोलको पश्चिमबाट गइरहेको समयमा चिनिया तटरक्षक जहाजहरूले भारतीय जहाजलाई घेरे। त्यसपछि दुवै तटरक्षक बलहरूका बीचमा तनाव भयो। चिनिया तटरक्षक बलले स्कारबोरो सोलको नजिक रहेको समुद्री क्षेत्रलाई विवादित क्षेत्र मान्दछन्। स्ट्यानफोर्ड विश्वविद्यालयमा राष्ट्रिय सुरक्षा इनोभेसनका लागि गार्डियन नर्थ सेन्टरको समुद्री पारदर्शिता पहल सी लाइटका निर्देशक रे पावेलले एक्समा एक पोस्टमा लेखेका छन्, जापानको सद्भावना यात्राबाट फर्किरहेको र स्कारबोरो सोलको पश्चिमबाट गइरहेको भारतीय तटरक्षक जहाज आईसीजीएस सैनकमा चीनको तटरक्षक बल 3304को नजर छ। यस क्षेत्रमा चिनिया तटरक्षक बलका दुई जहाज सीसीजी 3103 र सीसीजी 3502 ले भारतीय जहाजलाई समुद्रमा घेरेका थिए। फिलिपिन्सको दावीका बावजुद चीनको दावी छ कि यो क्षेत्र विवादित हो र उसको नियन्त्रणमा आउँछ। यो क्षेत्रमा यी सब त्यति बेला भएको हो जब चिनिया तटरक्षक बलको मोन्स्टर सिप फिलिपिन्सको तटरक्षक जहाजहरू पहिलादेखि नै आपसमा टक्राइरहेका थिए। फिलिपिन्स र चीनबीच यस क्षेत्रमा लामो समयदेखि तनावको स्थिति रहँदै आएको छ। दुवैले बेला बेला एकअर्कालाई क्षति पुर्याउने प्रयास गरेको आरोप लगाउने गरेका छन्। यसैबीच पछिल्ला केही वर्षहरूदेखि चिनिया तटरक्षक बलले ग्रे जोनमा काम गर्न पनि थालेको छ। यसलाई चीनले आफ्नो सम्प्रभुता र समुद्री अधिकारहरू र हितहरूको रक्षाका लागि भएको भनेको छ। यहाँ चीनको टिममा 1275 भन्दा धेरै नाउहरू तैनात छन्। चीनको यो कदमले इन्डो पेसिफिक क्षेत्रमा ठूलै सुरक्षा चुनौती पेश गरेको छ। वास्तवमा चीनले आफ्ना बलियो निगरानी र तटरक्षक बलहरूको सघन तैनाथीबाट यो क्षेत्रमा आफ्नो पकड बलियो बनाएको छ, जसले उसका छिमेकी देशहरू चिडिएका छन्। चिनिया तटरक्षक बलसँग 500 टन भन्दा धेरै वजन भएका 225 जहाज छन् जो अपतटीय सञ्चालन गर्नमा सक्षम छन्। यसको अलावा चीनसँग विश्वकै सबैभन्दा ठूलो तटरक्षक जहाज पनि छन्, जसमा प्रत्येकको वजन 10,000 टन छन्। चिनिया तटरक्षक बलको झाताउ श्रेणीको गस्ती जहाज विश्वको सबैभन्दा ठूलो सशस्त्र तटरक्षक कटर हो, जो अमेरिकी नौसेनाको आर्लेबर्ग श्रेणीको विध्वंसक भन्दा पनि ठूलो छ, जो चीनका साथमा क्षेत्रीय विवादहरूमा सामेल दक्षिण पूर्व एसियाली देशहरूका लागि एक रहस्य नै हो। अहिले पनि चिनिया तटरक्षक बलको मोन्स्टर जहाज सीसीजी 5901 सोलको पूर्वमा फिलिपिन्स तटरक्षक बीआरपी ग्राभिएला सिलाङमा टकरावमा छ। मोन्स्टर बेला बेला अँध्यारो हुने गरेको छ, जसले यसको एआईएस स्वचालित पहिचान प्रणाली बन्द हुने गरेको छ, जसका कारणले यसको गतिविधिहरू पत्ता लगाउन पनि मुस्किल पर्ने गरेको छ।